अघिल्लो वर्ष विराटनगरको शहीद रङ्गशालामा सम्पन्न नवौं संस्करणको विराट गोल्डकप फुटबल प्रतियोगिताबाट आयोजक समितिले करिब 3 लाख रुपैयाँ नाफा गरेको छ। लगातार दुई संस्करण घाटा खेपेको गोल्डकपले यसपटक नाफा कमाउन सफल भएको हो। विराटनगर फुटबल ट्रस्टले आज विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रतियोगिताका संयोजक नवीन रिजालले 2,94,374 रुपैयाँ बचत भएको जानकारी दिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
उनले खेलमा टिकट बिक्री कमजोर हुनु र धेरै पास वितरण गर्नु नाफा घट्ने प्रमुख कारण भएको बताए। रिजालले खेलकुदको विकासका लागि दर्शक र महानगरवासीले सक्रिय सहयोग गर्नुपर्नेमा जोड दिए। ट्रस्टका अध्यक्ष किशोरबहादुर शाहीले प्रतियोगिता नियमित रूपमा आयोजना गर्न सके यसको निरन्तरतामा समस्या नहुने बताए। उनले भने, हामी चाँडै बैठक बसेर यो वर्षको संस्करणका लागि तयारी थाल्दैछौँ। उनका अनुसार सरकारी र निजी दुवैतर्फबाट सहयोगको आश्वासन पाइने तर त्यसको कार्यान्वयन नहुँदा कठिनाई भोग्नु परेको छ। गत वर्ष फागुन 19 देखि 28 गतेसम्म शहीद रङ्गशालामा सम्पन्न गोल्ड कपमा करिब 1,07,21,000 रुपैयाँ आम्दानी र 1,04,00,000 रुपैयाँ खर्च भएको आयोजक समितिले जनाएको छ। फागुन 28 गतेको फाइनल खेलमा 3 स्टार क्लबले डार्बी क्लब ललितपुरको चर्च बोइज युनाइटेडलाई 2-0ले पराजित गर्दै दोस्रो पटक उपाधि जितेको थियो। विजेता 3 स्टारले 11 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको थियो।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।